यो डिजाइनको घर चाहिँ अहिले हामीले कोटेश्वरको साइटमा बनाइरहेका छौँ र अहिले चाहिँ हाम्रो यता बेसमेन्टको ढलानको काम सकेर वाल लगाउने काम धमाधम भइरहेको छ र यो घर चाहिँ हाम्रो साउथ फेसिङ रहेको छ। यो चाहिँ हाम्रो यो घरको 3D रहेको छ र यसै गरी चाहिँ हाम्रो यतापट्टि चाहिँ बेसमेन्ट फ्लोर प्लान रहेको छ। यो चाहिँ हाम्रो पार्किङमा छिर्ने एरिया हो भनेपछि यसै गरी यतापट्टि चाहिँ हाम्रो रहेको छ ग्राउन्ड फ्लोरको प्लान। ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो 2 BHK दुईटा फ्ल्याटहरू रहेको छ, एउटा यतापट्टि छ भने अर्को चाहिँ उतापट्टि रहेको छ। र यो फ्ल्याटमा चाहिँ हाम्रो यता देख्न सक्नुहुन्छ दुईटा बेडरुम, यसै गरी टोयलेट र यतापट्टि चाहिँ किचन रहेको छ र यता चाहिँ हाम्रो लिभिङ एरिया रहेको छ। र यसै गरी उतापट्टिको फ्ल्याटमा पनि हाम्रो दुईटा बेडरुम र यसै गरी यता किचन, लिभिङ हल रहेको छ। र यसै गरी यता हाम्रो मेन इन्ट्रान्स चाहिँ यो रहेको छ र यतापट्टि हाम्रो स्टेयरकेस र लिफ्ट पनि यतापट्टि रहेको छ। यसै गरी फर्स्ट फ्लोरको प्लान हेर्नु पर्दा पनि सबै ग्राउन्ड फ्लोर जस्तै नै छ। हजुरले देख्न सक्नुहुन्छ यतापट्टि एउटा फ्ल्याट र उतापट्टि अर्को फ्ल्याट। यसै गरी हाम्रो सेकेन्ड फ्लोर प्लान पनि सेम नै रहेको छ, यतापट्टि अरू एउटा फ्ल्याट र उतापट्टि चाहिँ हाम्रो अर्को फ्ल्याट, सबै 2 BHK नै फ्ल्याट रहेको छ यो फ्लोरमा पनि। र यसै गरी हाम्रो थर्ड फ्लोरमा हेर्नु पर्दाखेरि चाहिँ घरबेटीले आफै बस्ने गरी बनाउनु भएको छ। यसमा चाहिँ हाम्रो 3 BHK रहेको छ, एउटा बेडरुम यता, एउटा बेडरुम यता रहेको छ र यसै गरी चाहिँ यता लिभिङ रहेको छ, अर्को बेडरुम भने यता छ र किचन चाहिँ यतापट्टि छ र हाम्रो यतापट्टि छ यो लिफ्ट एरिया, यो चाहिँ छ हाम्रो लिभिङ हल, यतापट्टि छ बाल्कोनी एरिया। र यसै गरी अर्को टप फ्लोरमा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो एउटा टोयलेट रहेको छ, एउटा बेडरुम रहेको छ र यसै गरी हाम्रो यतापट्टि छ बार क्याबिनेट एरिया पनि रहेको छ। यदि हजुरहरू पनि समस्यारहित तरिकाले आफ्नो कमर्सियल या रेसिडेन्सियल घर यसरी नै निर्माण गर्न चाहनुहुन्छ भने आजै एक्स्पर्ट सेवालाई सम्पर्क गर्न नबिर्सिनुहोला।